कक्षा 12 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज बिहान 10 बजे सार्वजनिक गरेको थियो र नतिजा केही समय ढिला गरी वेबसाइट, आइभीआर र एसएमएस मार्फत आएको छ र फाइनली नतिजा प्रकाशन भने वेबसाइटहरूमा आइसकेको छ। नतिजा कसरी चेक गर्ने त? धेरै विद्यार्थीहरूलाई प्रब्लम भइरहेको छ र सो मैले आज तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले नतिजा आइभीआर, एसएमएस र वेबसाइट मार्फत कसरी ग्रेड सिट सहित हेर्न सक्नुहुन्छ त सम्पूर्ण जानकारी दिनेछु। तीनवटा मेथडबाट जानकारी दिनेछु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 12 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको छ र थुप्रै विद्यार्थीहरूले ए प्लस ल्याउनु भएको छ। 7000 भन्दा बढी विद्यार्थीहरूले ए प्लस ल्याएको पनि हामीलाई जानकारी प्राप्त भएको छ र नतिजा तपाईहरुले कसरी चेक गर्न सक्नुहुन्छ त? धेरै विद्यार्थीहरूले मलाई पर्सनली रूपमा एसएमएस पनि गर्नुभएको छ, हाम्रो पेजमा म्यासेज आएको छ र कमेन्टहरू छ, थुप्रै कमेन्टहरू छ, मैले रिप्लाई दिन सकिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र तपाईहरुले नतिजा मजाले आफै चेक गर्न सक्नुहुन्छ। यो भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम अथवा गुगल एप्स ओपन गर्नुहोला। मैले यहाँ गुगल एप्स ओपन गरेँ। त्यसपछि तपाईहरुले सर्च बक्समा क्लिक गर्नुहोला। त्यसपछि टाइप गर्नुपर्ने हुन्छ www.neb.ntc.net.np type गर्नुहोला। त्यसपछि तपाईहरुले 2078 लेख्नुहोला र सर्च गरिदिनुहोला। र यहाँ फर्स्टमा देखाइरहेको छ Nepal Telecom National Examination Board +2 result देखाइरहेको छ। तपाईहरुले यहाँ क्लिक गर्नुहोला। यहाँ मैले क्लिक गरेँ, एकैछिनमा अलिकति नेट स्लो भएर होला। यहाँ तपाईहरुले यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ, National Examination Board class 12 result 2078। यहाँ तल देखाइएको छ, यहाँनिर सिम्बल नम्बर भनिएको छ। तपाईहरुले त्यहाँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर टाइप गर्नुहोला। मैले यहाँ सिम्बल नम्बर, प्राप्त सिम्बल नम्बरलाई राखेँ। त्यस पश्चात तपाईहरुले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। 25300458 रहेको छ भने डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्दा तपाईहरु अलिकति क्लियरली हुनुहोला। पहिला तपाईहरु जन्मेको साल राख्नुहोला, त्यसपछि मन्थ तपाईहरुले राख्नुहोला र यसरी तपाईहरुले यसरी टाइप गरिसकेपछि यहाँनिर ब्लू बटन देख्नुभएको छ, तपाईहरुले सबमिट भन्ने त्यहाँनिर क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुको रिजल्ट सो गर्नेछ। अल राइट, हाम्रो नतिजा ग्रेड सिट सहित यहाँ आइसकेको छ। यहाँ चन्द्रा महराको रहेको छ, यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। 2.7 जिपिए ल्याउनु भएको रहेछ। एकदमै यसरी नै तपाईहरुले आफ्नो नतिजा मजाले हेर्न सक्नुहुन्छ, आफैले चेक गर्न सक्नुहुन्छ, कसैलाई पनि तपाईहरुले म्यासेज गर्नुपर्ने छैन। एसएमएस मार्फत कसरी नतिजा थाहा पाउन सक्नुहुन्छ त? म तपाईहरुलाई एसएमएस मार्फत नतिजा थाहा पाउने मेथड दिँदैछु। सबैभन्दा पहिले तपाईहरु मोबाइलको म्यासेज बक्स ओपन गर्नुहोला। त्यस पश्चात तपाईहरु मोबाइलको म्यासेज बक्स टाइप गर्ने ठाउँमा जानुहोला। त्यसपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ एनइबी लेख्नुहोला। त्यसपछि एक स्पेस छोड्नुहोला र त्यसपछि आफ्नो सिम्बल नम्बर जसरी मैले यहाँ टाइप गरेको छु त्यसै गरी टाइप गरेर 1600मा तपाईहरुले मजाले सेन्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले नम्बर 1600 टाइप गर्नुहोला र तपाईहरुले मजाले सेन्ड गर्नुभयो भने तपाईको नतिजा तपाईको मोबाइलमै आउनेछ र तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ। सबै विद्यार्थीको नतिजा सोचेको जस्तै आओस्, आशा छ आउनेछ। राइट, तपाईहरुले वेबसाइट र एसएमएस मार्फत नतिजा चेक गर्न जानिसकेपछि तपाईहरुले अब आइभीआर मार्फत पनि नतिजा चेक गर्न सक्नुहुन्छ। तपाई नेपाल टेलिकमको सिम अथवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरुले मोबाइलमा 1601 डायल गरेर दिएको निर्देशन अनुसार तपाईहरुले आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला र त्यहाँ तपाईहरुको नतिजा भनिदिनेछ, तपाईको नतिजा के भएको छ। र सबै विद्यार्थीहरूको सोचेको जस्तै नतिजा आओस्, हाम्रो जेबिडी च्यानलबाट हामी यही कामना गर्छौँ। र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। हामी तपाईहरूलाई अब ब्याचलरमा के पढ्ने, कस्तो सब्जेक्ट लिएर पढ्ने लगायत कति ग्रेडलाई आएपछि के पढ्न पाइन्छ र कति ग्रेडलाई कुन ए प्लस कति ग्रेड आएपछि हुन्छ, त्यो जानकारी पनि नेक्स्ट भिडियोमा लिएर आउनेछु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।